सम्पूर्णमा नमस्कार। जय भोले बाबा, जय नेपाल, पशुपतिनाथ भगवानको जय होस्। म आज चाहिँ जय महाकाल भन्दिनँ, नरिसाउनु होला श्रद्धेय अध्यक्षज्यू। मलाई महाकालप्रति आस्था भएर मलाई साथ सहयोग गर्नुहुने, मलाई मन पराउनु हुने हजुरहरू सम्पूर्णलाई सरी भन्न चाहन्छु। भगवान्को नाम लिनुमा कुनै पनि छैन, कसैको पेवा होइन, भगवान्को नाम ब्रान्ड होइन भनेर मैले त्यसरी नै महाकालबाट राजीनामा दिइसकेर पनि जय महाकाल भन्थेँ, तर आजदेखि म भन्दिनँ। मलाई बिहान बिहानै जय महाकाल युवा समूहमै फरक सोच राख्नुहुने साथीले पनि अलिकति नपस्ने कुराहरू गर्नुभएको थियो। अहिले नेपालमा भइरहेको जेनजी आन्दोलन जुन चाहिँ एकदम राम्रो तरिकाले एउटा रेभोल्युसनको लागि, एउटा परिवर्तनको लागि भनेर हाम्रा प्यारा भाइ बहिनीहरूले गरेका थिए, त्यसमा चाहिँ बाहिरी शक्ति आएर हिंसा भड्कायो भनेर यसरी गोली प्रहार गरेर यतिजना नेपालीहरूलाई मारेछ, यति स्कुल ड्रेसमा भएका भुराभुरीहरूलाई मारेको छ। असह्य। दुई चारजना सपुत मरेर देशमा परिवर्तन आउँछ, क्रान्ति आउँछ भने मर्नुपर्छ भने त्यो विचारलाई समर्थन गर्ने मान्छे हुँ म। तर एकै दिनमा 19-20 जना मारेर अझै राति राति घर घर छिरेर गोली ठोकेर मार्दैछ साला खातेहरू। लाज शरम छैन। विदेशबाट भुक्यो भन्छ साला, हो भुकेकै हो। देशमा भएको भए योभन्दा पनि बढी ताण्डव मचाउनु सक्थ्यो, त्यति ल्यागत राखेको मान्छे हो म। तर के गर्नु, मेरो विडम्बना, मेरो भाग्य, यसरी आएर यहाँ बसेर तपाईँहरू समक्ष बोलिरहेको छु होइन। एकदम नराम्रो लागिरहेछ। बिचरा ती भाइ बहिनीहरूको के दोष? उच्छृङ्खल छ त कसले बनायो उच्छृङ्खल? राम्रो शिक्षा दिएको भए, नैतिक शिक्षा दिएको भए तिनीहरू त्यसरी आन्दोलनमा आउँथ्यो होला। अनि अरूले भिड नियन्त्रण गर्नु सकेन, हत्या हिंसामा अरूले प्रोत्साहन गर्यो ढुङ्गा मुढामा भनेर यसरी भनिरहेछन् साला खातेहरू। स्कुल पढाउँदाखेरि राम्रो ज्ञान दिएको भए तिमीहरूले आफ्नो देशको लागि, आफ्नो समाजको लागि सोचेको भए यो दिन आउँदैन थियो। यति नरसंहार भएको छ, यति मास मर्डर भएको छ, केपी हत्यारा, शेरबहादुर हत्यारा, प्रचण्ड पनि हत्यारा, तिमीहरू सबै हत्यारा होस्। अहिले जो जो पनि फेसबुकमा समवेदना दिइरहेको छ नि तिमीहरू सबै हत्यारा होस् पार्टीको झोलेहरू। के थाहा थियो त्यो भाइ बहिनीहरूलाई उच्छृङ्खल हुँदैनन्? जेनजी भनेको के हो बुझेछ तिमीहरूले? त्यो भाइ बहिनीहरूले बुझेको छ, ग्लोबल एक्सेस छ तिनीहरूसँग। हामी बरु हाम्रो दाईहरू छ, काकाहरू छ भनेर बोल्नु सक्दैन थियौँ होला, तर तिनीहरूले केही पनि यस्तो कुराहरू मतलब गर्दैन भन्ने थाहा छ कि थाहा छैन? विद्यालयको पोसाकमा भएको विद्यार्थीहरू भोलि आन्दोलनमा अलिकति गाह्रो हुन्छ कि भनेर आइडेन्टिटी कहाँ छ आएको मान्छेहरूलाई निधारमा ठोकेर गोली मारेछ साला खाते, सराप लाग्छ। र अहिले जति पनि चुप लागेर बसेको छ नि झोलेहरू, तेरो दिन त्यस्तो आउँदैन। कतिजनाको कोख रित्याएको छस् तिमीहरूले? विदेशमा बसेर भुक्यो भन्छस् होला, भुकेकै हो, सुन मजाले सालाहरू। बिहानदेखि मन थामेर बसेको, यति मन थामेर बसेको छैन, तर जबसम्म अहिले बेलुकासम्म हुँदाखेरि यति नकारात्मक भिडियोहरू आएको छ नि, यति नराम्रो लाग्छ नि। हामी जस्तो युवाहरू देशमा केही गर्छौँ, परिवर्तन ल्याउँछौँ, आफ्नै खुट्टामा उभिएर यो समाजलाई, राष्ट्रलाई then गर्छौँ भनेर सोचेर हिँड्दा हिँड्दा पनि थाकेर निरीह भएर झोला बोकेर यसरी विदेशमा आउनु परेको छ। यहाँ आएर पनि शान्ति छैन। आफ्नो देशको के कस्तो अवस्था छ भनेर घरबारमा बोल्नु भन्दा फेसबुक पनि बन्द गरिदिस्, सबै इन्स्टाग्राम युट्युबहरू सबै बन्द गरिदिस्। हामी जस्तोको आवाज बन्द गर्नलाई गरेको तिमीहरूको यो निर्णयले गर्दाखेरि अहिले जेनजी भाइहरू सडकमा आउनु परेको छ, गोली खाएर मर्नु परेको छ। कहिलेसम्म हो यो? जसले पनि यो भिडियो हेर्दै हुनुहुन्छ, आज म मेरो व्यक्तिगत कुराहरू केही पनि भन्दिनँ। जे जस्तो भइरहेछ, नराम्रो भइरहेछ, तपाईँहरूको गाउँटोलमा भएका राजनीतिक पार्टीका कार्यकर्ताहरू किन चुप छन्? भोलिको दिनमा यिनीहरूलाई घिसार्ने कि नघिसार्ने घर घरबाट निकालेर कति चुप लगाएर बसेको। अनि स्पेसली काकरभिट्टाको मान्छेहरूलाई भन्न चाहन्छु, आजको त्यो र्यालीमा हाम्रो भाइ बहिनीहरू जसरी आबद्ध भएर लागेका थिए, हाम्रो फरक सोच फरक दृष्टिकोण भएका दुई चारजना दाईहरूले पनि समर्थन गर्नुभएको थियो, तर त्यतिले पुग्दैन। काकरभिट्टामा भएको सबै हिजडा, सानो ठाउँ छ, सानो गाउँ हो, तर नेपालको सबैभन्दा बढी बजेट आउने ठाउँ हो नि त, त्यही बजेटले पालिएका छौ तिमीहरू साला खातेहरू। अब भोलिदेखि तिमीहरू पनि यसरी आफ्नो पार्टीको भजन गाउँदै जान्छस् भने म एक एकको पोल खोल्दै जान्छु। मैले के कति थाहा पाएको छु, म कहाँ कहाँबाट इन्फर्मेसन निकाल्न सक्छु, निकालेर तिमीहरूको एक एकको पोल निकाल्छु म। अब मलाई मेरो घरबाट पनि प्रेसर छ, मेरो साथीभाइहरूको प्रेसर छ, त्यस्तो नबोल भनेर म चुप लाग्दिनँ। मैले विदेशबाट गर्न के नै सक्छु र, होइन? यही हो, आफूले जानेको कुराहरू भन्ने हो।
आफूलाई लागेको कुरा, आफूले भोगेको कुराहरू भन्ने हो। अब असह्य भयो, आँसु चुहाउँदै मन थामेर हिँड्नु परेको छ विदेशमा। साला त्यो बिचरा भाइ बहिनीहरूको के दोष थियो? हाँ, तिमीहरूले राम्रो नैतिक शिक्षा दिएको भए तिनीहरू राम्ररी नै आन्दोलन गर्थ्यो होला कि आन्दोलनमा आउनु पनि पर्दैन नि। हामी जस्तो युवाहरू देशमा परिवर्तन ल्याउनेलाई लखेटेर अझै त्यो बुढाबुढीलाई मार्दै बसेछ साला। केपी दमक फर्किन, दमक भोलि आउँछु भने भोलि कि पर्सि तेरो कार्यक्रम छैन दमकमा। तँ जामा लाउनेलाई दमकको मान्छेहरूले नि घिसारेन भने नि मलाई थाहा छ, मजाले घिसार्छ तिमीहरूलाई। दमकमा हुनुभएको प्रशान्त दाई केपीको भतिज भन्दै हुनुहुन्थ्यो होइन, अब कुन मुखले केपीको भतिज भनेर मान्छेहरूको अगाडि हिँड्नुहुन्छ तपाईँ भन्नु त?
के जाने त छैन?
असह्य भयो, आज धेरै बोल्दिनँ। काँक्रेभिट्टामा भएको झोलेहरू कान थुनेर सुन, भोलिको दिनमा यो आन्दोलनलाई मिसयुज गरेर तिमीहरूले आफ्नो नाम बिगाउने प्रयास नगर्नु, तिमीहरू सबै पिल्सिन्छस्। भोलिको दिनदेखि नगरपालिका हुँदै हुँदै नेताको घर घर आउने कार्यक्रम छ। ल चुनौती नै दिएको तिमीहरूलाई, के गर्न सक्छस् गर्नु। भोलिको दिनमा के हुन्छ कसो हुन्छ अब भगवानै जानुन्, भगवान्कै भरोसामा। नो प्लान नो स्ट्राटेजी। प्रत्यक्ष रूपमा म आउन नसके पनि यहाँ विदेशबाट चाहिँ मजाले त्यही हो गाइडेन्स गरिरहेको छु। मैले जानेको बुझेको कुराहरू मेरो भाइहरूलाई सिकाइरहेको छु, मेरो साथीहरूलाई सिकाइरहेको छु। अब यो आन्दोलन जेनजीको मात्र रहेन, समस्त नेपालीकै आन्दोलन हो। यत्रो परिवर्तन गर्दा पनि केही ठ्यासेन। अब अन्तिमचोटि परिवर्तन गर्ने हो, लडाइँ लड्ने हो, दुई चारजना मरे फरक पर्दैन। अब त्यही भन्न चाहन्छु हो, काँक्रेभिट्टाको झोलेहरू, विशाल घिसिङ, विशाल गिरी, तिमीहरूबाट ठुलो आश राखेको मेरो भाइहरू साथीहरू भनेर तिमीहरू आज चुप लागिरहेछस्। भोलि अब तिमीहरूलाई नै घिसार्ने दिन आउनु सक्ला। आफ्नो सेफ साइड हुनु, मजाले बस्नु। तिमीहरूको अग्रज ठुटे नेताहरूलाई पनि भनिदिनु, भोलिदेखि के हुन्छ काँक्रेभिट्टामा थाहा छैन। देशभरि त यत्रो मान्छेलाई मारिसक्यो, अब कोही चुप लाएर बस्छ जस्तो लाग्छ? काँक्रेभिट्टामा हामी गर्ने गर्ने युवाहरू सबैलाई विदेश खेदाएको छ तिमीहरूले। तिमीहरूको अगाडि जदौ गर्न नसक्ने हामी सबै विदेश आउनु परेको छ। तर विदेश आएर चाहिँ चुप लागिँदैन है, के गर्न सक्छस् गर, सिधै भनिदिएको। इन्टरपोल लाउँछस् कि साइबर ब्युरो लाउँछस् कि के लाउँछस् लगा लु, हिम्मत छ भने, दम छ भने त्यति गर। यहीँबाट च्यालेन्जै भयो मादरचोद खातेहरू।